ए
तर उहाँले आत्मग्लानी गरिसक्नुभयो, आफ्नो गल्ती स्वीकारिसक्नुभयो होइन। के कारणले मलाई साँच्ची नै कसले दुश्मनले सरापेको थियो होला त्यो टाइममा, त्यो ठ्याक्कै 9 बजेर 15 मिनटमा कसले सरापेको थियो होला भन्ने कुरा सायद उहाँले महसुस गर्नुभएको थियो होला, कसैलाई कुराइराख्नु भएको थियो होला। त्यो सत्य हो, यथार्थ हो। प्रकाश गुरु आएपछि उहाँलाई भन्नु होला होइन, किनकि यो कुरा सुनेर मैले तपस्या गरेँ, ध्यान गरेँ, त्यो एक्सिडेन्ट कसरी भयो त, कुन मान्छेले उहाँलाई श्राप दियो, त्यो पनि मन्दिरमा बसेर के होइन।
हजुर हजुर, दुईटा छोरी र उहाँको हिजो मर्ने श्रीमान श्रीमतीको जोडी परिवारको जोडीको सासू थिए अरे।
मैले
अब के गरी चल्ला, लौ लौ बिमारी हुनुहुन्छ अरे सासू पनि 70-80 वर्षको, दुईटा 8-9 वर्षका 10-11 वर्षका छोरीहरू छन् रे।
तपाईँ
कसरी के कस्तो भयो कि यो त फिल्मको कहानी जस्तो भयो। एकातिर चर्चित भाइरल प्रकाश भुजेल जेलतिर, एकातिर एउटाको परिवार बिचल्ली, कस्तो अचम्म के यो कस्तो।
सबै राम्रो राम्रो
तर यहाँ केही समूह चाहिँ पीडितलाई न्याय दिनुभन्दा न्याय मारेर दोषीलाई चाहिँ उम्काएको हेर्न चाहने निक्लिएका छन् रे। के भन्नुहुन्छ यसलाई?
अब होइन, यो देशको सबैभन्दा तपाईँ होइन पीडितको वकालत धेत्तेरिका पूर्व गृहमन्त्रीको त केही नलागेर जेल बसिराख्नु भएको छ होइन।
पीडितको वकालत नगरेर
तपाईँ यस्तो लाफाम पाखे कुरा नगर्नुहोस्। न्याय मरेको छैन। नेपाल प्रहरी अत्यन्तै सक्षम र बिक्नुहुन्न कहिले पनि होइन। त्यो भएर यो सानातिना केसलाई यो रे यो रे भन्ने यसलाई ठुलो नबनाउनु।
होइन, केही समूह लागेका छन् रे।
अहिले यो समय बिरामी जुन मृत आत्माको उहाँको चिर शान्तिको कामना गरौँ र हस्पिटलमा
यहाँ मान्छे मरेको, 2-3 जनाको लास भएको, बेपत्ता भएको, यो संसार छोडेको, त्यसपछि त्यो बाँकी पीडितको दुईटा छोरी बुढेसकालका सासू आमा भनौँ अथवा उन, यो यसको मतलब भएन। यहाँ मान्छे जिउँदै भएको मान्छेलाई चाहिँ दोषी नठहराउनको लागि समूह मचिरहेका छन्, अगाडि बढिरहेका छन्।
होइन हुनुपर्छ
यसलाई के भन्नुहुन्छ त?
रेको कुरा नगर्नु।
अब
मैले तपाईँलाई बारेमा न्याय मरेको छैन, उहाँहरूले न्याय पाउनुहुन्छ। रे रुको त्यो तपाईँहरू केही दिनपछि आउनुहोस् न, भर्खरै यो घटना भइराखेको छ।
राज्यले साथ सपोर्ट दिन्छ पीडितलाई भन्ने कुरा हो तपाईँको?
तपाईँहरू कस्तो मान्छे क्या, मृत आत्माको चिर शान्ति र बिरामीको शीघ्र लाभको कामना गर्नु छोडेर यस्तो अजायज अपच प्रश्न त्यो पनि मन्दिरमा आएर नसोध्नु
होइन, हामीले अपराधी भन्न चाहेनौँ, भनौँ यो सवारी दुर्घटना अकस्मात पर्ने कुरा हो, तर अपराधकै तरिकाले अथवा के गरी एक्सिडेन्ट भयो, दुर्घटना भयो भन्ने तरिकाले अनुसन्धान भइराखेको छ।
हो। त्यसैले दुर्घटनालाई अपराध भन्दैन क्या, दुर्घटनालाई अपराध भन्दैन। अपराध यसलाई भन्छ पत्रकार महाशय, जसले लागु औषध खाएर गाडी चलाएको छ, जसले रक्सी सेवन गरेर गाडी चलाएको छ, ऊ आफ्नो साइडमा छ, लाइसेन्स होल्डर छ, प्रपर ड्राइभर हो भने
त्यहाँ स्पिड त छ नि त, स्पिड
त्यो मापन गर्ने जग्गा पनि होला नि त प्रहरीको।
त्यसो भए राज्यले गर्ला होइन,
त्यहाँ त क्यामेरा राज्यले गर्ला नि, राज्यलाई सुम्पिदिनुहोस् न। यस्तो कुरामा तपाईँ आफू किन दुखी हुनुहुन्छ?
हामी दुखी छैन, तर भन्न खोजेको माहौल देखिन्छ नि त। न्यायको लागि आवाज माग्नेहरूको आवाज त हामीले राखिदिइराखेका छौँ नि त।
आयो टपक्क टिप्यो टारेर टर्दैन त्यो, त्यतिकै भने होइन हाम्रो पुर्खाले।
के रे बा, फेरि एकचोटि भनिदिनुहोस् त।
आयो टपक्क टिप्यो टारेर टर्दैन त्यो, आयो टपक्क टिप्यो टारेर टर्दैन त्यो भनेको यही हो,
आयो टारेर दशा बाजा बजाएर आउँदैन, हुने हार दैव नटार भन्छन् है।
आउँदैन, यही हो, यही हो।
यो उखान मिल्यो यति बेला सामाजिक सञ्जालमा।
यथार्थ सत्य हो, धर्म सत्य, यथार्थ सत्य हो, पवित्र सुन्दर हो।
हजुर हजुर, यो तपाईँको कुराले मैले आज एउटा कुरा गर्न चाहेँ, तपाईँलाई, तपाईँसँग बुझ्न चाहेँ, तपाईँको मनको भावना नेपाली दर्शकलाई सुनाउन चाहेँ।
हजुर, अघि नै तपाईँले
यति बेला सामाजिक सञ्जाल तातिएको छ। प्रकाश भुजेल जो झाँक्री प्रकाश भुजेल यति बेला सामाजिक सञ्जालमा विवादमा मुछिएका छन् भनौँ, अथवा उनले हिजो चलाउँदै गरेको गाडीले बाइकलाई ठक्कर दिँदा ठाउँको ठाउँ एकजना हिजै मरे, आज एकजना के भयो भनौँ, अथवा तीनजनाको यहाँ ज्यान गएको भन्ने कुरा आइसकेको छ। तपाईँ के भन्न चाहनुहुन्छ के यो विषयमा?
सर्वप्रथम त जो अहिले हस्पिटलमा हुनुहुन्छ एकजनाको मृत दुईजना भनेको गर्भमा हुनुभएका समेत भनिराख्नु भएको छ।
हजुर हजुर हो,
उहाँहरू अहिलेसम्म सेफै हुनुहुन्छ। अब भोलि परमात्माको, भगवानको, स्वयं शिवको पनि मृत्युसँग शिवजी पनि को पनि केही लाग्दैन भने तपाईँ हामी जस्तो मानव हौँ।
हजुर हजुर
उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली, जो मृत्यु भयो हार्दिक श्रद्धाञ्जली, र बिरामी हुनुभएका जो हस्पिटलमा हुनुहुन्छ उहाँको शीघ्र लाभको कामना गर्न चाहन्छु। अब तपाईँले झाँक्री गुरु प्रकाश भन्नुभयो,
हजुर हजुर हजुर
उहाँलाई एउटा दशा ग्रह थियो, जुन कुरा तपाईँहरूको विविध मिडियामा मैले ठ्याक्कै, मलाई महिना याद छ, गते याद छैन, साउनको महिना हो, 4 महिनाभित्रमा प्रकाश गुरु झाँक्री जेल जान सक्छन् भनेको जो जो मान्छे भनेको थिएँ दुर्गा प्रसाईदेखि अब अहिले जेलमा भइराखेको रविजीको कुरा नगरौँ होइन, भनिसकेको थिएँ। आयो टपक्क टिप्यो, टारेर टर्दैन त्यो, कि त्यो जानकारी भएर टोपी छाया ओढ्ने गर, नत्र नत्र एक दिन तिमी जानु नै छ। त्यसैले अरूको लागि कहिले खाल्टो नखन, किनकि स्वयं त्यो खाल्टोमा एक दिन तिमी पुरिने नै छौ। शास्त्रले त्यसै लेखेको होइन, धर्मले त्यसै भनेको होइन,
हजुर
भएको एक्ज्याक्टली त्यो हो। उहाँलाई प्रष्ट रूपमा थाहा छ म के कारणले त्यो दुर्घटनामा परेँ भनेर।
हजुर
धेरै प्रश्न तपाईँले नसोध्नुहोस् होइन, उहाँलाई अहिले त्यो महसुस भइराखेको छ।
हजुर। टाउकोमा हात राखी राखी हिरासतभित्र बसेर सोचिरहेका होलान् उहाँले।
होइन होइन, त्यो भगवान सत्य छ, त्यो उहाँलाई पनि थाहा छ क्या।
ए ए
तर उहाँले आत्मग्लानी गरिसक्नुभयो, आफ्नो गल्ती स्वीकारिसक्नुभयो होइन। के कारणले मलाई साँच्ची नै कसले दुश्मनले सरापेको थियो होला त्यो टाइममा, त्यो ठ्याक्कै 9 बजेर 15 मिनटमा कसले सरापेको थियो होला भन्ने कुरा सायद उहाँले महसुस गर्नुभएको थियो होला, कसैले कुराइराख्नु भएको थियो होला। त्यो सत्य हो, यथार्थ हो। प्रकाश गुरु आएपछि उहाँलाई भन्नु होला होइन, किनकि यो कुरा सुनेर मैले तपस्या गरेँ, ध्यान गरेँ, त्यो एक्सिडेन्ट कसरी भयो त, कुन मान्छेले उहाँलाई श्राप दियो, त्यो पनि मन्दिरमा बसेर क्या 9 बजेको समयमा।
हजुर हजुर। तपाईँको मतलब अलि कुरो बुझेन, सिधा भन्नुहोस्, घुमाएर नभन्नुहोस्।
टु बी अनेस्ट,
प्रकाश भुजेललाई सुन्नु सुन्नु, यहाँ कुरो गम्भीर आयो,
योगीको श्राप लाग्छ। इन्दिरा गान्धीलाई पनि लागेको थियो, महात्मा गान्धीलाई पनि लागेको थियो।
यहाँ कुरो गम्भीर आयो
तपाईँलाई एउटा कुरा भन्छु, अब्राहम लिङ्कन 100 वर्ष अगाडि जन्मेको थियो, जोन केनेडी 100 वर्षपछि जन्मेको थियो, एउटै तिथि मिति र डेटमा जन्मेको थियो, एउटै तिथि मितिमा राष्ट्रपति पनि भए दुवैजना, एउटै तिथि मितिमा उनीहरूको मृत्यु पनि भयो, मृत्यु पनि कसैले गोली हानेर मारेकै थियो।
गुरुबा, कुरो गम्भीर आयो, कुरो गम्भीर
यस, गुगलमा सर्च गर्नुहोस्, युट्युबमा हेर्नुहोस्, किताब पढ्नुहोस्, story of America, that is 100% true. That's what I am telling you guys. धर्म छ, सत्य छ, मान्छेको पुनर्जन्म हुन्छ, हुँदैन भन्ने सबै पाखण्डी हुन्। दलाई लामाले प्रमाणित गरिसके, अब्राहम लिङ्कनका कहानीले प्रमाणित गरिसके।
यहाँ कुरो गम्भीर आयो, गम्भीर आयो।
कुरो गम्भीर जेसुकै भन्नुहोस्,
यहाँ भुजेलको हिजो गाडी अकस्मात एक्सिडेन्ट हुनु भनेको त्यहाँ श्राप छ भन्नुभयो तपाईँले, श्राप छ भन्नुभयो, सराप्ने मान्छे छ भन्नुभयो तपाईँले।
आयो someone is hiding there. त्यहाँ एक यस्तो भिजुअल आयो, भुजेलजीलाई थाहा छ हो, त्यो श्राप यसरी सुइँ गरेर गाडीको ऐनामा ब्लक गरिदियो। उहाँ अननोन भन्नु हुनुभयो
हो, आँखा देख्नु भएन भन्ने कुरा आएको थियो।
हो, राइट, आँखा देख्नु भएन, उहाँले स्वीकार्नु भएको छ त।
पुल यता इन्द्राणी पुल यता गएपछि त आँखै देखिन अरे।
सत्य, यथार्थ सत्य हो।
अनि फेरि भाग्ने बेला चाहिँ कसरी देख्नु भयो?
यस्तो क्या, जब दुर्घटना हुन्छ नि त्यहाँपछि बिम्जिन्छ क्या मान्छे, निन्द्रामा, अचेत निन्द्रामा झसाङ्ग, कहिले कहिले तपाईँहरू बिम्जिनुहुन्छ, झस्किनुहुन्न नि, हो त्यस्तै दिवामा भयो क्या
तर त्यो श्राप गर्ने मान्छेले गर्दा एक्सिडेन्ट भएर त्यो बिचरा तिनजनाको मृत्यु भयो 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 भन्दा पनि केही फरक पर्दैन, मृत्यु भएको जस्तै हो।
मृत्यु भयो। तर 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 होइन, सुन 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 सुन्नु सुन,
एकजना मृत्यु भइसकेका छन्, एउटा भेन्टिलेटरको हस्पिटलमा घिटी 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 गर्दै बाँचिरहेको छ।
तपाईँहरू प्लिज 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 त्यो अपराध नबोल्नुहोस् है।
त्यो के दोष त?
उहाँको पहिला त उहाँको लागि शीघ्र उहाँको सुधारको लागि कामना गरौँ, किनकि आजसम्म उहाँ भेन्टिलेटरमा हुनुहुन्छ, आउनुहुन्छ भन्ने आशा गरौँ। बाँच्न पाउने सबैको अधिकार हो होइन।
साखुवासीले स्थानीयले आन्दोलनले उग्र रूप लिन्छ अथवा चर्काउँछन्, त्यहाँ द्वन्द्व सिर्जना हुन्छ भन्ने तरिकाले एउटा मान्छे जीवितै छ भन्ने मात्र सोच बनाएको, त्यो भनेको हल्ला भन्ने कुरा पनि आएको छ।
सुन्नुहोस्, एउटा म तपाईँलाई के भन्नु, सुन्नुहोस्,
केही समयपछि मृत घोषणा गर्छ भन्ने कुरो पनि सुनिएको छ। के भन्नुहुन्छ तपाईँ?
जो मृत्यु भइसक्यो, जीवनमा कोही पनि फर्केर आउँदैन होइन। त्यो मृत्युको पक्षमा लड्नु भनेको मानवको सबैभन्दा ठुलो मूर्खता हो। तर मृतकले न्याय पाउनुपर्छ भनेको उहाँको परिवारले न्याय पाउनुपर्छ। जो मान्छे मर्नुभयो होइन, उहाँको फ्यामिलीले के आशा गर्नुभएको थियो त्यो व्यक्तिहरूबाट होइन, त्यसको क्षतिपूर्ति दिनु प्रकाश भुजेलज्यूको कर्तव्य हो भने मृत परिवारले अब मृत्यु त भइसक्यो होइन, अब मेरा मान्छे फिर्ता आउँदैनन्, तर मेरो सम्मानको लागि प्रकाश भुजेलज्यूले केही गर्नु पर्यो भनेर एउटा आस्था राख्नु र उहाँले परिपूर्ति गर्नु उहाँ दुवैको कर्तव्य हो।
ए
किनभने मृतसँग स्वयं भगवान शिवको त केही लाग्दैन भने तपाईँ हामी जस्तो मानवको के लाग्छ? बगेको खोला फर्केर आउँदैन, जवान गएको जवान फर्केर आउँदैन। भगवान बुद्धले भन्नुभएको त्यो यथार्थ सत्य हो, सत्यलाई स्वीकार्नै पर्छ हजुर,
यो भाग्य र छैटी भन्ने कुरो हुँदो रहेछ।
अवश्य।
त्यसो भए हिजोको दिन झाँक्री प्रकाश भुजेलको गाडी एक्सिडेन्ट हुन्छ भनेर लेखिसकेको थियो।
त्यसै
त्यो दुईजनाको मृत्यु हुन्छ भनौँ अथवा एउटा त जन्म भएकै छैन, 5 महिनाको बच्चा थियो अरे भन्ने सुनिन्छ है।
त
उनीहरूको नि मृत्यु भोलि हिजो गाडीले हानेर बाइकको दुर्घटनामै बित्छन् भन्ने थियो, यस्तो लेख्या हुन्छ होला।
अब यो कुरा तपाईँ होइन त्यो हुँदैन तपाईँको होइन। यो कुरा चाहिँ आमा बाउको ग्रह अथवा मेरो दशाले 100 जना मारेको हुन्छ क्या। तपाईँलाई थाहा छ, मैले अस्ति नै पनि केही समय अगाडि तपाईँहरूकै लोकप्रिय मिडियाद्वारा भनेको थिएँ, एकजनाको अशुभले फुटबल हारेको थियो, राइट, एउटा ठुलो
अब हामी चाहिँ अहिले केही बोल्न सक्दैनौँ, हामी यसमा बोल्न सक्दैनौँ अहिले।
भएको थियो हो। त्यस्तै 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 हजारौँ कुराले होइन हजारौँ भेदहरू पार्छ।
तर एउटा कुरो तपाईँले त्यो श्राप दिने मान्छे को हो छुट्याइदिनुहोस्, भनिदिनुहोस्। श्राप दिएर एक्सिडेन्ट भएको कुरो भनेर गम्भीर प्रश्न खडा गर्नुभयो, हामीलाई खुल्दुली आयो। त्यो श्रापमा परे एउटा प्रकाश भुजेल त परे परे, अर्को तिनजनाको दुईटा छोरीहरू 5जना उसको सासू आमा थिए अरे, हेर्नुहोस् कतिजना परे।
यसो सुन्नु
त्यसरी श्राप दिन मिल्छ कुन चाहिँ हो? प्रकाश भुजेलले भनेका थिए मेरा शत्रुहरू धेरै खुसी भए होलान्, रमाए होलान् भन्ने कुरा गरिराखेका छन्।
तपाईँ मलाई माफ गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् होइन। इन्दिरा गान्धीलाई योगीहरूले श्राप दिएको थिए होइन, 400 योगीहरू मारेपछि गाई हत्याको विपक्षमा होइन, अनि योगीहरूले श्राप दिएका थिए क्या, तँलाई पनि होइन यसरी नै यो देशका गाईका रक्षकहरूलाई मारे त्यही अङ्गरक्षकले मारुन् भनेर होइन। अनि बिचरा त्यो मार्ने मान्छे त श्रापले गर्दा त्यो मान्छेले मार्यो, उसमा त्यो जाग्यो, तर त्यो योगीहरूले त्यही मान्छे मरुन् होइन, उसलाई पनि फाँसीको सजाय होस्, कष्टकर सजाय होस् भनेर त श्राप दिएका थिएनन् नि त। त्यो क्षमा माफी दोषी हुन्छन् क्या।
तपाईँ पनि योगी जस्तै देखिनुहुन्छ।
हजुर हजुर,
योगीबाट श्राप दिया भन्दै गर्दा कता कता शङ्काको सुई दर्शकहरूले घुमाउने त होइन।
होइन
भोलि तलमाथि अन्यथा केही नपरोस्, तपाईँले सिधा भनिदिनुहोस्, नाम खुलाइदिनुहोस्।
मैले संसारमा यो जानेको छु, क्षमादान
त्यस्तो पाप त चिताउनु हुन्न नि त, योगीहरूले श्राप त दिनुहुन्न जस्तो लाग्छ हामीलाई।
होइन हो। शिवको भक्तहरू एकदम रिसालु हुन्छन्, तर दयालु पनि त्यतिकै हुन्छ। त्यसको लागि कि तपाईँले शिव लीलालाई पढ्नुपर्छ, शिवलाई बुझ्नुपर्छ कि शिवको जटा जटा भन्दा पृथ्वी थुर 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 काम छ तपाईँको, बुझ्नु भएन। तर शिव मुस्कान हुँदा पृथ्वी नाच्छ क्या। यही हो शिव भक्तहरूको क्रोध होइन। त्यो क्रोधले कुनै दिन होइन रुद्राक्ष छोएर कसम खा के सरापेको हुन्छ नि, त्यो लाग्छ।
हजुर,
That was यो रियालिटी हो। त्यही पनि तपाईँलाई एउटा कुरा याद गर्नुहोस् पत्रकार महाशय, तपाईँलाई यो ज्ञान नहोला, मलाई यो ज्ञान छ। विश्वको संसारको गुगल र साइन्समा टेस्ट गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् होइन, नेपालको रुद्राक्ष भनेको वान अफ the best रुद्राक्ष भनेको छ। तान्त्रिक विद्या पनि ठुला ठुला महात्मा गुरुहरूलाई सोध्नुहोस् होइन, संसारको सबैभन्दा सबै
त्यसो भए धेरैको श्राप लागेका हो प्रकाश भुजेललाई, धेरैको श्राप लागेकै हो।
धेरैको त भन्दिनँ, एकजनाको हुनसक्छ,
एकजनाको हुनसक्छ।
त्यो पनि होइन त्यो पनि अरूको होइन।
होइन, भित्रभित्र दुश्मन धेरै छ मेरो भन्ने कुरा गर्नुभएको थियो, शत्रुहरू धेरै छ भन्थे।
शिव भक्त हुनुपर्छ त्यो मान्छे, अवश्य तपस्वी हुनुपर्छ, जोगी हुनुपर्छ। धेरै दिन अगाडि उहाँहरूका महात्मा जोगीहरू पनि गइराखेको देखेको थिएँ होइन। जोगी तपस्वी केही हुनसक्छ, सायद ऊ आशामा बसेको होला होइन, उहाँले केही आश दिनुभएको थियो होला, प्रतीक्षा गर्यो होला, सायद लेट भयो होला।
अनि तपाईँले यो भन्दै गर्दा हजुर
अब जोगी योगीहरू त्यही हुन्छ, फेरि रिस उठिहाल्छ, आसनमा बसेर प्लाट्ट शराब दियो होला, लागि ब्लाट्ट गरेर आयो।
लागिहाल्छ। तर यति बेला तपाईँले यस्तो कुरा गर्दै गर्दा धेरैले त
ए are you joking, are you joking? तपाईँ च्यालेन्ज गर्नुहुन्छ होइन? मान्छे मार्नु अपराध हो होइन, तर म मन्दिरमा बसेर त्यो मान्छेको अगाडि होइन साँच्ची नै रुद्राक्ष छोएर यसो गरेँ भने होइन, फिनिस फिनिस।
तर सुन्नुहोस् एउटा कुरो,
तर त्यो गर्नु हुँदैन, त्यो अपराध हो।
धेरैले के भनिरहेको छन् भने प्रकाश झाँक्री, जो झाँक्री प्रकाश भुजेलले चाहिँ स्पिड कुदाएको कारण एक्सिडेन्ट भयो, कन्ट्रोल भएन भन्ने कुराहरू गरिरहेका छन्। लापरवाही कारणले चलाए रे, बाटोघाटो हेरेनन् यताउति भन्ने कुरा छ।
Of course, of course, of course, of course, of course. 4000 घन्टा, 40,000 घन्टा प्लेन उडाइसकेको पाइलटले अन्तिममा मिस्टेक गरेर नै एक्सिडेन्ट हुन्छ होइन र? किन?
ए
त्यो दिन त्यसको मृत्यु सुनिश्चित थियो क्या। कुनै काम गर्न बिर्सेको थियो, थाहा छ तपाईँलाई? एउटा प्लेनको रहस्य अझसम्म खुलेको थिएन। त्यो पाइलटले के अरे 21 वर्ष प्लेन उडाइसकेको थियो होइन। एक दिन त्यो प्लेन गायब भयो, आजसम्म भेटेको छैन त्यो प्लेन कहाँ भयो। गुड बाई फिलिपिन्स भनेको थियो कि उडेपछि 200 मिटर माथिबाट, बुझ्नुभयो?
ए
यो हुन्छ।
अब के होला त?
एकचोटि ताइवानमा आधी बेरी पर्दा साई बाबालाई देखेको थिइनँ, एयर होस्टेसले प्लेन अडेको थियो। यस्ता यस्ता कुरा भन्यो भने तपाईँहरूलाई फ्यान्टासी लाग्छ।
अब यो घटनाले त गुरुबा होइन तपाईँको उग्र रूप लिएला जस्तै छ, साखुवासी उचालिँदै उचालिँदै छन्।
It 100
आज पनि तपाईँको घटनाको दोस्रो दिन पनि मान्छेहरू भिडभाड थियो, सेलाएको छैन।
होइन, सुन्नु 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 सुन्नुहोस्, हामी सबै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामी सबै एक आपस नेपाली।
के होला, कसो होला, कसरी मिल्ला ठिक होला अथवा के होला, कसो होला, के हुन्छ बताइदिनुहोस्।
अहिले नेपाल अत्यन्तै दुःखमय उसमा यो परिस्थितिमा उभिराखेको बेलामा होइन, यस्ता आफू आफू दाजुभाइ नलडौँ होइन, जे जति भयो। किनभने लामो समयको ड्राइभिङ एक्सपिरियन्सले जानेर ड्राइभरले किरा पनि मार्दैन होइन भने उहाँ जस्तो मान्छेले त्यस्तो काम गर्नु होला भन्ने मैले सोच्न सकेँ, तर दशा हो होइन। मेरो पनि एकचोटि यहीँ तपाईँको ठ्याक्कै प्रधानमन्त्री क्वार्टरको 200 मिटर माथि दिउँसो दिनको मध्य 12 बजे गाडी पिलरमा ठोकिन गएको थियो, त्यहाँ केही पनि थिएन कि। अब त्यसलाई के भन्ने तपाईँको, हुन्छ कहिलेकाहीँ, तर मेरोबाट केही भएन, गाडीलाई मात्रै क्षति पुग्यो। हुन्छ हुन्छ।
अब के गर्दा ठिक होला त?
अब जुन व्यक्तिले
आज वार्ता हुन्छ भनेर लागेको थियो, वार्ता पनि भएन।
होइन हुनुपर्छ हुनुपर्छ
हामीले हल्ला सुनेको भनौँ अथवा पीडितहरूका कुराहरू पनि आइरहेका छन्। यो चाहिँ केस पैसामा मिल्थे होला कि भन्ने जस्तो पनि लागिरहेको छ।
कस्तो पैसामा
मान्छेको ज्यान गएको चाहिँ यहाँ करोडौँको कुरा आयो के बा, करोडौँको कुरा आयो, 20-50 लाखका कुरा आयो, के
सुन्नुहोस् न सुन्नुहोस् न, होइन प्लिज तपाईँहरू जस्तो एउटा उसले होइन धर्म मान्नुहोस् होइन। यो मान्छे यस्तो क्या, मानिसको जीवन न त करोडौँ न त लाख क्या,
न त अर्ब।
खरबौँ खरबौँ, उसको जुन मूल्य नै छैन कि।
यहाँ त 20-50 लाखमा किन्ने कुरा आयो,
त्यसरी होइन प्लिज त्यो नगरौँ। न्याय के हो?
20-50 लाख करोडमा किन्ने कुरा आयो, हल्ला त्यही छ।
प्लिज माफ गर्नुहोस्, माफ गर्नुहोस्, यस्तो कुरा यो पवित्र मन्दिरमा नगर्नुहोस्, तपाईँलाई पनि भोलि केही होला, प्लिज क्षमा माग्छु भगवान् हो उहाँहरूको लागि।
बिचरा तिनजना भनौँ अथवा एकजनाले त यो संसारै देख्न नपाइकन, दुईजना त पानी पनि पिउन पाएनन् भने जस्तो भयो। हस्पिटलको मुख त देखे तर मरेर लया हो कि मरिसकेर हस्पिटल पुगे हुन् कि त्यहाँ गएर यसो यताउति अलिअलि केही भएर मर्या हो। कस्तो विडम्बना के, क्या दुःख लाग्दो। तर पैसाले मिल्ने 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 भनौँ अथवा न्याय कसरी मिल्ला, कसरी पाउलान्। अब मरिसकेका मान्छे फर्किँदैन भन्छन्, सबले त्यही भन्छन्। पीडितहरू पनि आत्तिएछन्, अब यता पीडा दिनेहरू पनि आत्ते, लापरवाहीले यस्तो घटना आयो भन्छन्, हामी पनि आत्त्यौँ। अब के गर्दा ठिक होला, कसरी मिलाउँदा त? अब तपाईँको यसो ध्यान दृष्टिले के गर्दा ठिक होला?
होइन होइन, त्यो होइन, ध्यान दृष्टिले त 100% लापरवाही देखिन्छ होइन। तर मैले भने अघि नै तपाईँहरूलाई भने नि, लापरवाही आफूले जानेर गर्दैन क्या, अन्जानमा हुन्छ क्या, अन्जानमा।
के नभए भए चाहिँ तर के नभए भए चाहिँ यो दुर्घटना हुन्थेन।
तपाईँ सुन्नुहोस् प्लिज प्लिज पत्रकार महाशय, तपाईँ पनि धेरै दुर्घटनामा परिसक्नु, तपाईँले जानेर दुर्घटनामा पर्नुभएको हो। तपाईँको निधारमा मोटरसाइकलले फुटाइसकेको छु, मैले देखिसकेको छु।
होइन
तपाईँले जानेर दुर्घटना गर्नुभएको होइन नि, ओभर स्पिडमा हो नि, होइन नि, होइन। तर कसैलाई छल्छु भन्दा, कसैलाई बचाउँछु भन्दा आफै दुर्घटनामा परिन्छ। त्यो दुर्घटनाले अरूलाई पनि मार्छ। हिजो भर्खरै म ट्राफिकमा त्यही किसिमले एउटा दिदीको बिचरा गाडी तिनवटा गाडीको पछाडि के अरे राखेको रहेछ होइन, एउटा गाडीले अर्कोलाई ठोकेछ, अर्कोले अर्कोलाई ठोकेछ होइन, त्यो दुईवटा गाडी फाँडिदिए, कता थाहा छैन, लास्टको गाडीलाई पनि क्षतिपूर्ति तिर भन्छ, भाइ मलाई प्लिज हेल्प गरिदिनु भनेर मैले बैखानसम्म लगेर त्यहाँ देखाइदिएको थिएँ, यस्तो यस्तो माध्यम छ, यो गर्नु होला दिदी भनेर। हुन्छ
हुन त हुन्छ। अब तपाईँको विचारमा अब कानुनी प्रक्रियाको बाटोमा हेर्दाखेरि अब उहाँको लाइसेन्स छैन अरे भन्ने कुरा पनि सुनिएको छ।
त्यो त्यो होइन होइन होइन, सुन्नुहोस्, नेपाल प्रहरी संसारकै सक्षम प्रहरी हुनुहुन्छ, त्यो उहाँहरूले जाँचबुझ कानुनको बारेमा अहिले अनुसन्धानमा बसेका मानिसलाई बोल्नु अपराध हो।
अब के कस्तो सजाय होला
कानुनी राज्यमा कानुनलाई मान्नुपर्छ है। गल्ती मैले गरे पनि भोग्नै पर्छ, प्रकाश भुजेलले गरे पनि भोग्नै पर्छ, मेरो बाउले गरे पनि भोग्नै पर्छ।
भोलिको दिनमा के छ?
गलत गरेर मैले अन्जानमा गलत गरेँ भनेर माफी पाइँदैन। कानुनी राज्यमा कानुन हुन्छ, त्यही भएर सचेत हुनुपर्छ। हो, तपाईँलाई एउटा कुराको जानकारी दिउँ, हाम्रो देशमा अवेरनेस छैन,
जनचेतना छैन, अवेरनेस।
जनचेतना छैन। तपाईँलाई एउटा सानो कुरा म उदाहरण दिइहाल्छु आज तपाईँलाई। होलाइन जहाँ ड्रग लिगल छ, तपाईँ बारमा बसेर खान सक्नुहुन्छ, चौरमा बसेर खान सक्नुहुन्छ होइन, तर त्यो ठाउँमा त्यहाँका जनसङ्ख्या 0.02% मान्छेहरूले मात्रै चुरोट बिडी खान्छन्, तोबाको युज गर्छन् क्या। तर नेपालको हेर्नुहोस् त, त्यहाँ जनचेतना छ क्या।
हजुर।
यहाँका सरहरू कस्ता छन् थाहा छ? गाँजा नखाऊ है बाबु तिमी लट्ठ हुन्छ भन्छन्, होइन, त्यो होइन। भिजुअलाइज गर्नुहोस्, गाँजाले तपाईँको दिमागलाई कति असर पर्छ, भोलि भविष्यमा तपाईँ के रोगी हुनुहुन्छ, त्यसले तपाईँलाई के असर गर्छ, तपाईँको शिक्षा दीक्षामा के असर गर्छ, सोसियल ब्याङ्क ड्रप के हो होइन, यस्ता कुराहरूलाई पनि विचार गर्नुपर्छ।
तपाईँको एउटा भनाइ के गुरु होइन,
पढाउनु हजुर,
उहाँ जोरपाटी नजिकै नारायणटार भन्ने ठाउँमा बस्थे। नारायणटारबाट भर्खर भर्खर उनलाई त्यो ठाउँबाट धपाएपछि
ठ्याक्कै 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 तपाईँलाई भन्छु होइन, मैले उहाँलाई हजारचोटि यो कुरालाई आभास गर्नु छु।
ए अँ
मन्दिर कहिले पनि मन्दिरमाथि तला हुनु हुँदैन, जसले मानवको बस्ती र लात्ती पर्नु हुँदैन। सबैभन्दा ठुलो प्रकाश भुजेल मानव सेवाभित्र जुन मन्दिरको संरचना गरेको थियो, जहाँ स्वयं आफूले बस्ने होइन, मन्दिर भगवानहरू राखेर बस्नुभएको थियो, तर स्वयं त्यसैको माथि उहाँको अफिस थियो होइन, त्यो माथि फेरि उहाँ चेयरमा बस्नुहुन्थ्यो होइन, र अरूलाई त्यो अफिसमा राख्नुहुन्थ्यो र मिटिङ हुन्थ्यो क्या।
कस्तो थियो भने त्यो गलत थियो,
वास्तु गलत थियो
वास्तु गलत थियो, स्थान नै गलत हुनसक्छ।
हो।
उहाँ त्यो नारायणटार जोरपाटी नजिकबाट अहिले भर्खर 2-4 महिना भयो, 5 महिना 1 वर्ष हुन लाग्यो होला। त्यता नसरेको भए यो दुर्घटना के होला?
हुने थियो। यो मलाई अब यो बोल्न आएन, भगवान्ले रोक्दियो प्लिज।
रोक्यो थियो, खोकी लगाइरहेको तपाईँलाई भगवान्ले रोके हुन्छ र?
हो, मेरो
होइन होइन, त्यो एक्सिडेन्ट हुन्थ्यो होला कि नै?
हुँदैन। मलाई के भन्नुभयो, मलाई के भन्नुभयो, मलाई के भन्नुभयो थाहा छ?
त्यसरी एकछिन लागि त्यो ठाउँ गलत भयो कि
तैँले अहिले बोलेको प्रश्न भोलि गलत पनि हुन साबित हुन सक्छ, त्यो भएर बालक नबोल होइन, बिन्ती भएर टाढा हो भने क्षमा दिनुहोस्। मेरो यहाँ खाँकी आयो, त्यो विषय भयो नि त फेरि हेर्नुहोस् त, यो हामी जस्तो अन्तर्यामीहरूलाई थाहा हुन्छ। त्यसैले फेरि
त्यो श्राप दिने मान्छे नखोलाउने तपाईँ,
मलाई प्रश्न थाहा छ,
जनतालाई पनि थाहा भयो हुन्थ्यो।
प्रकाश भुजेल यस्तो हुँदैन नि, पब्लिसिटीको मूल्य हुँदैन, यसको मूल्य हुँदैन कि, जसरी डायमन्डको मूल्य हुँदैन नि, त्यस्तै।
हामीसँग यस्तो चिज हुन्छ जसको मूल्य हुँदैन। No one can buy, no one can take.
तपाईँ कुरो बुझ्नै गाह्रो भयो हामीलाई, घुमाइ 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 कुरो आइरहेछ।
विद्या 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 यस्तो चिज हो, न कसैले चोरेर चोर्न सक्छ, न कसैले लुटेर लुट्न सक्छ।
उत्तर
यथा सम्पत्ति जति बाँडे पनि कहिले सिद्धिँदैन, हैन। यदि यथार्थ सत्य के हो जान्न चाहन्छ भने यो तपस्वी कहाँ आउनु पर्यो, हैन। तपस्वी कसरी बन्ने भनेर साधनाहरू गर्नु पर्यो, हैन।
दुईटा छोरी र उहाँको हिजो मर्ने श्रीमान श्रीमतीको जोडी, परेवाको जोडीको सासू थिए रे।
मैले छुट्टै
अब के गरी चल्ला?
तपाईँ
लौ लौ बिमारी हुनुहुन्छ रे सासू पनि 70-80 वर्षको, दुईटा 8-9 वर्षका 10-11 वर्षका छोरीहरू छन् रे। कसरी के कस्तो भयो कि यो त फिल्मको कहानी जस्तो भयो। एकातिर चर्चित भाइरल प्रकाश भुजेल जेलतिर, एकातिर एउटाको परिवार बिचल्ली। कस्तो अचम्म कि यो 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 कस्तो यो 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 घटनाहरू नेपालमा किन घट्छ होला? सवारी चलाउने, यातायात चलाउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
लापरवाही गरेर सवारी नचलाऊ। म जस्तो वृद्ध अवस्था हुँदा पनि होइन, अहिलेसम्म एउटा पनि एक्सिडेन्टको त्यो सानोतिनो स्यास्स सुस्स होइन, ट्राफिकको चिट काट्ने दुर्घटना भएछ होइन, यस्ता किसिमको नहो। म जस्तै भन्यो भने मान्छेले ठुलो होला, म जस्तो पनि धेरै अरू हुनु होला होइन, जीवनमा गाडी चलाएर दुर्घटना नगरेका होइन, उहाँहरूसँग पाठ सिक्नुहोस्। सवारी एकदमै बिस्तारै हाँक्नुहोस्, कसै कथमकाल दुर्घटना भए पनि साना त्याना चोटले मात्रै होइन, ती व्यक्तिहरू के अरे यसलाई चोट मात्रै लागोस् होइन, यसरी चाहिँ ज्यानै गुमाउनु नपरोस् होइन।
छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य।
ड्राइभ स्लो, बिस्तारै चलाउँ, बिस्तारै चलाउँ, प्लिज ड्राइभ स्लो।
अनि तपाईँको भनाइअनुसार अब तपाईँहरूको अब यो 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 यताउति यो ग्रह दशा यो भन्ने कुरा गर्दा त त्यो
हो राइट। अहिले भन्नुभयो तपाईँ, अहिले शनि र मङ्गलको जुदान छ। प्रत्येक यो 1 गते पनि शनिबार छ क्या, बुझ्नुभयो?
काहीँ कतै हिँड्दा यस्तो साइड पनि हेर्न पर्यो,
अनि जसरी जसरी बादल जुत्दाखेरि चट्याङ आउँछ नि, त्यसरी नै प्रत्येक मानिसको जीवनमा चट्याङ आउँछ। प्रकाश भुजेल मात्रै होइन, यो देशमा कति ठुला ठुलाहरू यस्ता काण्डमा जेल पर्ने, मृत्यु हुने, संसद खाली हुने, फेरि चुनाव हुने, त यो त मैले बारम्बार भन्दै आएको छु त। 82 82
साइड चाहिँ हेर्नुपर्छ, साइड हेर्नुपर्छ, कतै हिँड्दा ओर्दा होइन, विचार गर्नुपर्छ।
अवश्य अवश्य घरमा जल राख्नु पर्यो, पानी राख्नु पर्यो बाहिर निस्किँदा।
ठिक छ, हामीले
सायद उहाँको श्रीमतीले त्यो कार्य गर्न बिर्सिनु भएको थियो कि थिएन, त्यो पनि हो।
तपाईँको
उहाँहरू धेरै टिकटकमा बिजी बस्नुहुन्थ्यो होइन, त्यो कारणले राम्रो निदाउनु भएको थियो कि थिएन।
त्यो परेवाको जोडीले ए ए ए यता ए
अनि उहाँ सायद प्रकाश भुजेलज्यू चाहिँ बिहानै बरु मन्दिरमै गएर फ्रेस हुन्छु, पूजा गर्छु भनेर होइन, घरमा नित्य पूजा हुन्छ कि तपाईँ संसारको जुनसुकै ठाउँमा जानुहोस्, मेरो घरमा मैले नित्य पूजा नगरेसम्म म कहीँ पनि जान्न होइन, इभन कहीँ पनि जान्न।
घटना घट्यो, रहस्य छ। अब यो कानुनी कारबाहीको पाटो कानुनलाई नै दिउँ, भोलिको दिनमा हेरौँला।
Something is hidden there. यो हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई गएर यो प्रश्न सोध्नु, समथिङ is hidden there भने के हो भनेर उहाँले प्रश्न बताइदिनु।
Something
Hidden there,
is hidden there.
केही दृश्यहरू लुकेको छ, नदेखिएका दृश्य भनिन्छ त्यसलाई, तर त्यहाँ छ, तर नदेखिएको दृश्य क्या, हावा देखिँदैन, हुरी आउँछ चट्ट लिएर जान्छ। Something is hidden there, it's hasn't see.
PT एउटा घटना घट्यो, श्रीमान श्रीमती त्यो बच्चा पनि छ अरे भन्ने कुरा, त्यो घटनाले तपाईँलाई पनि अलिकति स्याड चाहिँ बनाएको छ।
धेरै दिनभरि म दुःखी छु
हिजैदेखि दुखी हुनुभयो।
हजुर। ध्यानमा बसेँ, दुर्घटनाको स्थितिहरू हेरेँ,
गल्ती जसुकैले गरोस्, बाबाआमाले गरोस्, गल्तीलाई गल्ती, सहीलाई सही भन्नुपर्छ है।
भन्नै पर्छ। त्यो प्रत्येक मानिसको कर्तव्य हो। प्रत्येक मानिसले आफ्नो कर्तव्य निभाउने हो भने यो संसारमा होइन सबै राम्रो राम्रो।
तर यहाँ केही समूह चाहिँ पीडितलाई न्याय दिनुभन्दा न्याय मारेर दोषीलाई चाहिँ उम्काएको हेर्न चाहने निक्लिएका छन् रे। के भन्नुहुन्छ यसलाई?
अब होइन यो देशको सबैभन्दा तपाईँ होइन पीडितको वकालत तेरिका पूर्व गृहमन्त्रीको त केही नलागेर जेल बसिराख्नु भएको छ होइन।
पीडितको वकालत नगरेर
तपाईँ यस्तो लाफाङ पाखे कुरा नगर्नुहोस्। न्याय मरेको छैन। नेपाल प्रहरी अत्यन्तै सक्षम र बिक्नुहुन्न कहिले पनि, होइन। त्यो भएर यो सानातिना केसलाई यो रे यो रे भन्ने यसलाई ठुलो नबनाउनु। अहिले अहिले यो समय बिरामी जुन मृत आत्माको उहाँको चिर शान्तिको कामना गरौँ र हस्पिटलमा भए
होइन, केही समूह लागेका छन् रे। यहाँ मान्छे मरेको, 2-3 जनाको लास भएको, बेपत्ता भएको, यो संसार छोडेको, त्यसपछि त्यो बाँकी पीडितको दुईटा छोरी बुढेसकालका सासू आमा भनौँ अथवा उन, यो यसको मतलब भएन। यहाँ मान्छे जिउँदै भएको मान्छेलाई चाहिँ दोषी नठहराउनको लागि समूह मचिरहेका छन्, अगाडि बढिरहेका छन्।
होइन हुनुपर्छ।
यसलाई के भन्नुहुन्छ तपाईँ?
रेको कुरा नगर्नु। मैले तपाईँलाई बारम्बार न्याय मरेको छैन, उहाँहरूले न्याय पाउनुहुन्छ। रे रुको त्यो तपाईँहरू केही दिनपछि आउनुहोस् न, भर्खरै यो घटना भइराखेको छ।
राज्यले साथ सपोर्ट दिन्छ पीडितलाई भन्ने कुरा हो तपाईँको?
अनि तपाईँहरू कस्तो मान्छे क्या, मृत आत्माको चिर शान्ति र बिरामीको शीघ्र लाभको कामना गर्नु छोडेर यस्तो अजायज अपच प्रश्न त्यो पनि मन्दिरमा आएर नसोध्नु
होइन, हामीले अपराधी भन्न चाहेनौँ, भनौँ यो सवारी दुर्घटना अकस्मात पर्ने कुरा हो, तर अपराधकै तरिकाले अथवा के गरी एक्सिडेन्ट भयो, दुर्घटना भयो भन्ने तरिकाले अनुसन्धान भइराखेको छ।
हो। त्यसैले दुर्घटनालाई अपराध भन्दैन क्या, दुर्घटनालाई अपराध भन्दैन, अपराध यसलाई भन्छ पत्रकार महाशय, जसले लागु औषध खाएर गाडी चलाएको छ, जसले रक्सी सेवन गरेर गाडी चलाएको छ, ऊ आफ्नो साइडमा छ, लाइसेन्स होल्डर छ, प्रपर ड्राइभर हो भने
त्यहाँ स्पिड त छ नि त, स्पिड
त्यो मापन गर्ने जग्गा पनि होला नि त प्रहरीको।
त्यसो भए राज्यले गर्ला होइन?
त्यहाँ त क्यामेरा राज्यले गर्ला नि, राज्यलाई सुम्पिदिनुहोस् न। यस्तो कुरामा तपाईँ आफू किन दुखी हुनुहुन्छ?
हामी दुखी छैन, तर भन्न खोजेको माहौल देखिन्छ नि त। न्यायको लागि आवाज माग्नेहरूको आवाज त हामीले राखिदिइराखेका छौँ नि त।
त्यो तपाईँहरूको कर्तव्य हो।
तर त्यो आवाजलाई छोप्ने कोही हुलहुज्जा समूह त्यस्तो देखिया जस्तो लाग्छ।
होइन, सुन्दैन ए तपाईँ हेत्तेरिका आवाजलाई सुन्ने यो सबै सरकार भुल्नुभयो।
हुन त तपाईँले भनेको कुरो ठिकै हो। अब यो दुर्घटनालाई अपराध भन्दैन, गर्दा गर्दा लापरवाही पर्न सक्छ, स्पिड पर्छ, मापसे गरेर त्यो अपराध हुन सक्छ। त्यो त भोलिको दिनमा कानुनले थाहा पाउला, बुझ्ला, अनुसन्धान भइराखेको छ।
नेपाल सरकार हुनुहुन्छ, त्यहाँ किलोमिटर छ, सिसी क्यामेरा छ।
यदि उनले स्पिड कुदाउँदाखेरि पहाडतिर गएर भनौँ अथवा भिडतिर खसेको भए, अर्को ट्रकतिर चाहिँ ठोकेको भए उनी पनि त झाँक्री प्रकाश भुजेलकै पनि त दिन बिग्रिन सक्थ्यो।
दुर्घटनाको आकार हुँदैन।
त्यही भएर संयमित चाहिँ सबै यातायात चलाउनेहरूले
मैले अघि नै भनिसकेँ त, slow drive, slow drive, slow drive, slow, don't drink, don't smoke and don't play the mobile. Phone नउठाउँ, cigarette, तमाखु, लागु औषध, रक्सी केही नखाउँ, सुस्वास्थ्य भएर यदि तपाईँ बिरामी हुनुहुन्छ भने गाडी नचलाउँ, होइन, कसैलाई हायर गरौँ, होइन, सेभ the drive हो।
सबैजनाले पीडितको लागि support गरौँ हो, साथ दिउँ हो।
सम्पूर्णले ती पीडितलाई सहयोग गरौँ, उहाँहरूलाई न्याय दिउँ, होइन, सबैले सहयोग गरौँ प्लिज, होइन।
हजुर हजुर।
तपाईँहरूले जानेको भगवान्सँग उहाँहरूको शीघ्र लाभ र चिर शान्तिको कामना गरिदिनुहोस्।